नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
हाम्रो बीचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेता सुभाष चन्द्र नेम्वाङ हुनुहुन्छ। नेम्वाङजी,
हजुर हजुर,
तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आज गणतन्त्र दिवस, तपाईँलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि नेपालमा राजनीतिक शक्तिको कारणले गर्दाखेरि कम्युनिस्ट र काङ्ग्रेस मिलेर गणतन्त्र ल्यायो, तर त्यो गणतन्त्र संस्थागत भइसकेको छ कि चुनौतीहरू छन् अझै पनि?
त्यो प्रक्रियामा हामी छौँ। धेरै महत्त्वपूर्ण कामहरू, आधारहरू तयार भएको छ, अझै तर धेरै गर्नु बाँकी छ।
के के गर्न बाँकी छ? जस्तो गणतन्त्रलाई पूर्ण रूपमा संस्थागत गर्ने, कसैले खोज्न नसक्ने गरी अगाडि बढाउनको लागि।
अब संवैधानिक कानुनी हामीले व्यवस्था गर्यौँ, त्यसको आधार तयार गर्यौँ, तर त्यसलाई जनताले अनुभूत हुने ढङ्गले कार्यान्वयन गर्न बाँकी छ। तर कानुनी रूपमा भने हामीले ठोस आधार तयार गरेका छौँ। अब गणतन्त्र पछाडि फर्कन सक्दैन, पछाडि फर्कन नसक्ने हामीले आधार तयार गरेका छौँ।
त्यसो भए अब गणतन्त्र कसैले चाहेर पनि समाप्त पार्न सक्दैन, सङ्कटमा पर्दैन नेपालको गणतन्त्र।
सक्दैन, पर्दैन, चुनौतीहरू हुन्छन्, त्यसलाई पार गर्दै जानुपर्छ। तर अब कानुनी आधारहरू पुरै तयार भएको छ।
होइन, कानुनी आधारहरू त तपाईँहरूले धेरै किसिमको कानुनहरू बनाउनु भएको छ देशमा, तर कानुनहरू कार्यान्वयन त भएको छैन नि सुभाष चन्द्र नेम्वाङजी।
वास्तवमा हामीले एउटा कुरा हेक्का राख्नुपर्छ, जस्तो गणतन्त्र नै कार्यान्वयन भएको 11 वर्ष भयो भन्दै हामी भन्छौँ नि, एउटा अर्थमा त्यो सही हो। संविधान सभाले पहिलो बैठकबाट घोषणा गरेको यति समय व्यतीत भएको छ, तर त्यस पश्चात संविधान बनाउनै हामीलाई निकै समय लाग्यो। त्यस पछाडि अहिले संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी अगाडि बढिरहेछौँ, कानुनहरूको निर्माण गरिरहेका छौँ। अब यी कानुनहरू हामीले व्यवहारमा अनुभूत हुने ढङ्गले कार्यान्वयन गर्न आवश्यक छ। अर्थात् जनताले परिवर्तन महसुस गर्न पाउनुपर्छ प्रत्येक क्षेत्रमा, त्यसमा हामी लागिरहेका छौँ। स्थितिलाई यसरी हेर्नुपर्छ भन्ने मेरो आग्रह छ।
किन शासन फेरियो हाम्रो देशमा, गणतन्त्र आयो, प्रवृत्ति पुरानै छ नि तपाईँहरूको शैली, सोच, चिन्तन। सुभाष चन्द्र नेम्वाङजी,
अब एउटा कुरा के छ भन्दाखेरि 7 सालदेखि निरन्तर निरङ्कुशता विरुद्ध प्रजातन्त्रको लागि हामी सङ्घर्ष गर्दै, संविधान सभाद्वारा संविधान बनाउनको लागि सङ्घर्ष गर्दै अहिले यो बिन्दुमा आइपुगेका छौँ। हिजो अस्ति 62-63 भन्दा अगाडिको स्थिति हेर्ने हो भने प्रत्येक पटक आन्दोलन गर्दै प्रजातन्त्र स्थापित गर्दै फेरि प्रजातन्त्र खोसिँदै हामी लड्दै 62-63मा आइपुग्यौँ। अहिले बल्ल हामीले यस्तो स्थिति तयार गऱ्यौँ, अब प्रजातन्त्र खोसिँदैन। त्यसैले यो आधार तयार गरिएको छ, यो ठुलो उपलब्धि हो। अब यसलाई कार्यान्वयन गर्दै अगाडि बढ्नुपर्छ।
तर तपाईँलाई थाहा छ सारमा परिवर्तन खोइ भनेर जनताका प्रश्नहरू छन् है। यथावत रूपमा तपाईँले हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि जनताहरूले के पाए त? परिवर्तनको अनुभूति खोइ त जनतामा?
अब सामान्य जनताले यो ढङ्गले प्रश्न उठाउनु अचम्म होइन। हाम्रो बारेमा यस्ता टीका टिप्पणीहरू हुनुलाई हामीले सम्मानका साथ लिनुपर्छ। तर एउटा कुरा तपाईँ हामीले भन्नुपर्छ, त्यो के हो त भन्दा यो स्थिति पहिले थियो, यो ढङ्गले राजनीतिक आन्दोलनलाई पूर्णत हामीले एउटा टुङ्गोमा विगतमा पुर्याउन सकेका थियौँ, त्यो त थिएन। अहिले बल्ल आएर यो आधार तयार गरेका छौँ। अब ऋषिजी, जनताको मन जितेर हामीले जनताको आशीर्वाद लिएर यो देशमा जे पनि बनाउन सक्छौँ। संविधानमा सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक सबै संविधान संशोधन गरेर हामी अगाडि बढ्न सक्ने आधार तयार गरेका छौँ। अब कसैले पनि हतियार उठाउनु पर्दैन, राजनीतिक आन्दोलन गर्नु पर्दैन, अब त ती सबै पुरा भएका छन्। अब यसको आधारमा उभिएर हामीले देशलाई परिवर्तन अनुभूत हुने ढङ्गले काम गरेर देखाउनु पर्छ।
कि जनताका सपना पुरा भएनन् सुभाष चन्द्र नेम्वाङजी, मलाई धेरैले भनेका छन्। तर तपाईँले भन्नुभएको छ अब कसैले राजनीतिक आन्दोलन गर्नु पर्दैन भनेर, तर नेत्र विक्रम चन्दले फेरि पनि राजनीतिक आन्दोलन गरिरहनु भएको छ नि त।
उहाँले जे गरिराख्नु भएको छ नि, मलाई लाग्छ उहाँको अगाडि प्रश्न रहेको हुनुपर्छ। उहाँको अगाडि प्रश्न छ, उहाँले जुन ढङ्गले मानिसहरूको ज्यान जाने, मानिसहरूलाई क्षति पुर्याउने, देशलाई क्षति पुर्याउने जुन ढङ्गको काम गरिराख्नु भएको छ त्यो के को लागि? किनभने जनताको मन जितेर, ऋषि धमलाको, मेरो जनताको, सामान्य मानिसको मन जितेर यो देशमा आफूले चाहेको जुनसुकै कुरा गर्न पाइन्छ। मैले अघि नै भने सार्वभौम सत्ता र राष्ट्रिय अखण्डता बाहेक सबै कुरा गर्न सकिन्छ संविधान संशोधन गरेर भने अब के को लागि त्यो काम गर्न खोजिराखेको, के को लागि त्यतातिर गइराखेको? त्यसैले त्यसको कुनै औचित्य छैन।
तर तपाईँले जसरी अब नेतृत्व चन्दले जसरी आतंक मचाइरहनु भएको छ होइन, जनताको बीचमा त्रास पनि छ, तर उहाँको एजेन्डा छ यो गणतन्त्र होइन, गणतन्त्र भनेको जनगणतन्त्र हो, जनताको मनमा बस्ने गणतन्त्र ल्याउनु पर्छ अब भनेर भनिरहनु भएको छ नि त फेरि उहाँ।
त्यो उहाँको कुरा हो, तर मैले भनिगएँ त्यसको कुनै पनि औचित्य छैन, त्यसको कुनै पनि आधार छैन। त्यसैले अब यो संविधान अन्तर्गत रहेर हामीले परिवर्तनका जुनसुकै काम गर्न सक्छौँ। परिवर्तनको लागि रगत बगाउने कुराको कुनै पनि औचित्य छैन। अब
त्यसो भए अब हाम्रो देशमा गणतन्त्र कुरा गरिरहँदाखेरि शहीदको सपना पुरा भएन, शहीदका परिवारहरू रोइरहेका छन्, जनआन्दोलनका घाइतेहरू छटपटाइरहेका छन्, तपाईँले त्यतातिर किन ध्यान दिनुहुन्न सुभाष चन्द्र नेम्वाङजी?
अब एउटा कुरा छ, त्यो के त भन्दाखेरि प्रयास गरिएका छन्, प्रयास भइरहेका छन्। मैले भने यति थुप्रै आधारहरू तयार भएको छ जो यो देशमा कहिले पनि पहिला भएको थिएन। यो ठुलो उपलब्धि हो। यो उपलब्धिलाई टेकेर अब अरू गर्न बाँकी के छ त्यसतर्फ हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि आधार तयार भएको छ।
त्यसमा आधार तयार भएको छ। आज बजेट पनि आउँदैछ होइन, बजेटले साँच्चीकै गणतन्त्रको कुरा गर्दाखेरि जनताको जीवन स्तर उकास्नको लागि ध्यान दिन्छ?
सरकारको दाबी के छ र मलाई पनि त्यसमा सहमति छ, मेरो समर्थन छ। हामीले जति बेला सरकार सञ्चालन गर्ने अवसर पायौँ, जनताले आशीर्वाद दिए हामीलाई, त्यति बेला देश प्रत्येक क्षेत्रमा अस्तव्यस्त थियो, ध्वस्त थियो। त्यो आधार तयार गरेर अगाडि बढ्ने यो विगतका केही समयमा हामीले आधार तयार गरेका छौँ। त्यो जगमा उभिएर अब हामी अगाडि बढ्छौँ। सरकारको नीति कार्यक्रम जुन भर्खरै पास भएको छ त्यसले त्यही भनेको छ। अब त्यो नीति कार्यक्रममा उभिएर र अहिले भर्खरै तपाईँले भन्नुभएका कुराहरूलाई ध्यानमा राखेर यो बजेटले साँच्चीकै हामी यसरी अगाडि बढ्छौँ है, अब यसरी परिवर्तन ल्याउँछौँ यो क्षेत्रमा भनेर जनतालाई सन्देश दिन सक्नुपर्छ। सन्देश दिन सक्ने गरिकन त्यहाँ आउनुपर्छ। प्रधानमन्त्रीजीले, अर्थमन्त्री लगायतका साथीहरूले त्यस्तै हुन्छ भनेर हामीलाई भन्नुभएको छ।
त्यसो भए अब बजेटको कुरा गर्दै वाम घोषणापत्रको वरिपरि घुमेको छ, त्यही अनुसार बजेट आउँदैछ भनेर धेरैले भनेका छन्। यसपटकको बजेट सही हो?
निश्चय पनि र स्वाभाविक रूपमा त्यही नै हो। त्यही कुरा नीति कार्यक्रममा भनिएको छ, त्यही कुरा आर्थिक सर्वेक्षण राख्ने क्रममा अर्थमन्त्रीले बताउनु भएको छ। त्यसैले हामी सबै एकदम धैर्यताका साथ, आतुरताका साथ त्यो बजेट पर्खिरहेका छौँ र भरै बजेट घोषणा हुन्छ।
Thank you so much Subhash Chandra नेम्वाङजी, सबै दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, हुन्छ, धन्यवाद, नमस्कार।